आफ्नो नेतृत्वमा सरकार गठन गर्ने एकीकृत माओवादीको निर्णयसँगै नयाँ सत्ता समीकरणका लागि दलहरू आन्तरिक तथा द्विपक्षीय छलफलमा व्यस्त। निर्णय पुनर्विचार गर्न एकीकृत माओवादीलाई सत्तारूढ़ दलहरूको आग्रह। वर्तमान सरकार परिवर्तनका लागि सहयोग गर्ने मधेस केन्द्रित दलहरूको संकेत। कंग्रेससँगको छलफलमा मधेसी नेताले भने 11 बुँदे माग सम्बोधन हुने विश्वासिलो आधार के छ? संक्रमणकालीन अवस्थामा सरकार परिवर्तनको कुरा झिकेर मुलुकलाई अस्थिरतातर्फ नधकेल्न सत्ता नेतृत्वकर्ता दल एमालेको आग्रह। अन्तिम समयसम्म वर्तमान सरकारको प्रतिरक्षामा उभिने राप्रपा नेपालको निर्णय। सिरियाको एलेप्पो शहरमा सरकारी र विद्रोही पक्षबीच भीषण भिडन्त। र च्याम्पियनशीप फुटबलको दोस्रो सेमिफाइनलमा रियल मड्रिड र म्यान्चेस्टर सिटीबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
सत्ता नेतृत्वकर्ता एमाले र प्रमुख साझेदार एकीकृत माओवादीबीच अहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बसिरहेको छ। सत्तारूढ़ दलको बैठकमा अनुपस्थित भएको एकीकृत माओवादीले एमालेसँग छुट्टै छलफल गर्ने निर्णय गरेपछि दुई दलबीच छलफल भएको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहित दुवै दलका शीर्ष नेताको सहभागिता छ। यसअघि बालुवाटारमै बसेको सत्तारूढ़ दलहरूको बैठकले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने एकीकृत माओवादीको निर्णयमा पुनर्विचार गर्न आग्रह गर्ने निर्णय गरेको थियो। सत्ता साझेदार अर्को दल मधेसी जनअधिकार फोरम लोकतान्त्रिक समेत महाधिवेशनका कारण अनुपस्थित भएको बैठकले वर्तमान सत्ता गठबन्धनलाई कायम राख्न दलीय छलफल तीव्र बनाउने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्रमोद दाहालले जानकारी दिनुभयो। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल संयोजक रहेको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक तत्काल बोलाउन समेत सत्तारूढ़ दलहरू सहमत भएका छन्। उता लाजिमपाट स्थित अध्यक्ष दाहालको निवासमा बसेको एकीकृत माओवादीको स्थायी समिति बैठकले आफ्नो नेतृत्वको सरकार गठनबारे एमालेको धारणा बुझ्ने निर्णय गरेको थियो। बैठकपछि पार्टी प्रवक्ता दिनानाथ शर्माले सरकारलाई दिएको समर्थनबारे निर्णय गर्नु पूर्व एमालेको धारणा बुझ्न आवश्यक रहेकाले आजै निष्कर्षमा नपुगेको बताउनुभयो। वर्तमान सरकार हरेक क्षेत्रमा असफल भएको निष्कर्ष बैठकले निकालेको जानकारी दिँदै उहाँले एमालेसँगको छलफलपछि भोलि बिहान पुनः बैठक बसी ठोस निर्णय गर्ने बताउनुभयो। बैठकमा संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, मधेसको मुद्दा समाधान लगायत विषयमा समीक्षात्मक छलफल भएको शर्माले जानकारी दिनुभयो। यसैबीच आजको भक्सपपमा हामीले संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, मधेस समस्या समाधान लगायतका चुनौती कायमै रहँदा सरकार परिवर्तन कतिको आवश्यक छ भनी केही सभासदलाई सोधेका छौं।
भक्तबहादुर विक खपाङ्गी, राप्रपा नेपाल। अहिले सरकार परिवर्तनको कुनै आवश्यकता र औचित्य पनि देख्दिनँ। काम त धेरै कुरो भएको देखिँदैन, तर पनि कुनै दललाई कुनै नेतालाई मन परेन भन्दैमा सरकार नै परिवर्तन गर्ने यो त यस्तो अस्थिर सरकारले राज्यको राष्ट्रको प्रगति विकास हुन सक्दैन।
जीवनबहादुर साई नेपाली कंग्रेसप्रति आबद्ध छु। यसरी अहिले जनताले दुःख पाइरहेको र कुनै पनि काम अगाडि नबढेको भोलि सरकार भनेको अहिले हुन्छ भन्ने सोचेका थियौँ। यो चाहिँ बोलीको बोलले मात्रै गर्ने नभएको हुनाले सायद केही समयमा सरकार परिवर्तन हुनु उपयुक्त नै हो कि भन्ने चाहिँ हामीलाई लाग्दछ। सरकार सुध्रिनु पर्यो, यदि सुध्रिँदैन भने परिवर्तन हुनु जायजै हो भन्ने लाग्छ।
प्रेम गिरी, नेकपा एमालेको सांसद, झापा क्षेत्र नम्बर 4बाट। देशको विषम परिस्थिति, खास गरिकन भूकम्प, मधेस आन्दोलन, भारतबाट गरिएको नाकाबन्दी, विभिन्न किसिमका प्राकृतिक विपत्तिहरू का बावजुद सरकारले संविधानको कार्यान्वयन समेतलाई ख्याल गरेर काम गरिरहेको परिप्रेक्ष्यमा र यति छोटो अवधिमा र प्रमुख प्रतिपक्षीले समेत माग गरेका कुराहरूलाई ध्यानमा राखेर समसामयिक विषयमा छलफल समेत अहिले सदनमा चलाइरहेको यो सन्दर्भमा जुन किसिमले अहिले सरकारलाई नै परिवर्तन गर्ने किसिमको गतिविधि भइरहेको छ, यो असान्दर्भिक छ। त्यतातिर जानु भनेको हामीले फेरि पनि प्रतिगमनलाई निम्त्याउनु हो।
मेरो नाम कलश महरा, मेरो पार्टी नेकपा माले। 6 महिनामै उलट पुलट र तवाको रोटी पल्टाए जस्तो हुँदै हुँदैन, तर जे काम भइराखेको थियो राम्रै भइराखेको थियो। तर यो अहिले सरकार परिवर्तन जुन कुरा आएको छ त्यो नहुनु पर्ने कुरा हो। देशका लागि दुर्भाग्य हो। सरकार अहिले तत्कालै परिवर्तन गर्न खोजिएको हो भने आवश्यक छैन सरकार परिवर्तन गर्नको लागि, किनकि कम्तीमा पनि 2-2.5 वर्ष यो सरकारलाई हेर्नुपर्छ।
म मिना पुन, राष्ट्रिय जनमोर्चा, भूकम्प, त्यसपछि नाकाबन्दी, यी कारणले देशमा जुन खालको समस्या आएको छ। तत्काल सरकार परिवर्तनले, कुनै दलको नेताको सरकारमा हुने नेतृत्वले तत्काल अब समस्या समाधान भइहाल्छ भन्ने त्यो खालको स्थिति छैन नेपालमा। यस कारणले गर्दा तत्कालै सरकार परिवर्तन गर्ने, राजनीतिक अस्थिरता सिर्जना गर्ने त्यो खालको स्थिति सिर्जना गर्नुभन्दा पनि अहिलेको जुन खालको एउटा सरकार छ त्यसलाई नै राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि बढ्दा नै मुलुकको समस्या समाधान गर्नको लागि बाटो खुल्न सक्छ।
सत्तारूढ़ नेकपा एमाले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने काम नगर्न सबैलाई आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको पार्टीको स्थायी समिति बैठकले मुलुक संविधान कार्यान्वयनको चरणमा रहेका बेला सरकार परिवर्तनको खेलले अस्थिरता निम्त्याउने भन्दै गम्भीर बन्न अन्य दललाई आह्वान गरेको हो। सत्ता साझेदार एकीकृत माओवादी सरकार परिवर्तनको तयारीमा जुटिरहेका बेला यसकै समीक्षा गर्न बसेको बैठकले सीमाङ्कन लगायतका विषयमा राष्ट्रिय सहमति आवश्यक भएको भन्दै एकजुट हुन आग्रह गरेको हो। बैठकपछि एमाले सचिव योगेश भट्टराईले 12 बुँदेदेखि 16 बुँदे हुँदै अहिलेसम्म एमाले राष्ट्रिय सहमतिको पक्षमा काम गरेको भन्दै दलहरूबीच एकता कायम गरेर अघि बढ्नुपर्नेमा जोड़ दिनुभयो।
सत्तारूढ़ घटक राप्रपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको प्रतिरक्षामा खड़ा हुने निर्णय गरेको छ। काठमाडौँमा आज बसेको कार्य सम्पादन समितिको बैठकले अन्तिम अवस्थासम्म वर्तमान सरकारको पक्षमा उभिने निर्णय गरेको हो। आफ्नो नेतृत्वमा सरकार गठन गर्ने एकीकृत माओवादीको निर्णय पुनर्विचार गर्न समेत राप्रपा नेपालले आग्रह गरेको छ। संविधान जारी भएर कार्यान्वयनको चरणमा रहेको मुलुक राजनैतिक स्थिरतातर्फ उन्मुख भई आर्थिक समृद्धिको चरणमा प्रवेश गरेको अवस्थामा सत्ता परिवर्तन गर्न उपयुक्त नहुने निष्कर्ष बैठकले निकालेको राप्रपा नेपालका प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। सरकार परिवर्तनको खेलले संविधान कार्यान्वयनमा जटिलता थप्ने, पुनर्निर्माणमा नकारात्मक असर गर्ने र राष्ट्रिय स्वाभिमान र सार्वभौमिकता कमजोर हुने राप्रपाको निष्कर्ष छ।
एकीकृत माओवादीले वर्तमान सरकारको विकल्प स्वरूप आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्न सार्वजनिक अपील गरेको छ। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा बिहान बसेको पार्टीको स्थायी समिति बैठकले कंग्रेसको प्रस्ताव स्वीकार गर्दै आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको हो। बैठकपछि विज्ञप्ति जारी गर्दै एकीकृत माओवादीले आफू नेतृत्वको सरकार गठनमा सहयोग गर्न अन्य दललाई अपील समेत गरेको महासचिव कृष्ण बहादुर महराले जानकारी दिनुभयो।
वर्तमान नेतृत्व अन्तर्गत सरकारले त्यस दिशामा परिणाममुखी कार्य अगाडि बढाउन सकेको देखिएन। यस स्थितिमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी उपरोक्त कार्यभार पूरा गर्न प्रस्तावसहित सहमति जनाएको स्थितिमा हाम्रो पार्टी नेकपा एमाले तथा राप्रपा नेपाल, जनअधिकार फोरम लोकतान्त्रिक लगायतका सबै पार्टीहरूलाई हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी साझा कार्यभार पूरा गर्ने प्रक्रियामा अघि बढ्न अपील गर्दछ।
अध्यक्ष दाहालद्वारा जारी विज्ञप्तिमा वर्तमान सरकारले संविधान कार्यान्वयन र पुनर्निर्माणको काम प्रभावकारी रूपमा अघि बढाउन नसकेकाले आफू नेतृत्वको सरकार गठनका लागि प्रस्ताव गर्नु परेको उल्लेख छ। कंग्रेसले आफू नेतृत्वमा सरकार गठनमा सहमति जनाएको भन्दै एमाले, राप्रपा नेपाल, फोरम लोकतान्त्रिक लगायतका सत्ता साझेदार दललाई समेत समर्थन गर्न एकीकृत माओवादीले अपील गरेको छ। नेपाली कंग्रेसले सरकार बनाउन गरेको प्रस्ताव आफ्नो पार्टीले स्वीकार गर्दै सोही अनुसार अन्य दलसँग संवाद प्रक्रिया अघि बढाउने निर्णय गरेको एकीकृत माओवादी सचिव वर्षमान पुनले जानकारी दिनुभयो। यसैबीच एकीकृत माओवादी अध्यक्ष दाहालले वर्तमान सरकार परिवर्तन गरी आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने पार्टीको निर्णयबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउनु भएको छ। बिहान 10 बजे बालुवाटार पुगेका अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई मुलुकमा कायम समस्या समाधानका लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको र त्यसका लागि एकीकृत माओवादीको नेतृत्वको सरकार गठन गर्ने निर्णय भएको बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत संघीय गठबन्धनले वर्तमान सरकार परिवर्तनमा सहयोग गर्ने संकेत गरेको छ। मधेसको मुद्दा सम्बोधनका लागि वर्तमान सरकार गम्भीर नबनेको भन्दै असन्तुष्ट रहेको गठबन्धनले केपी शर्मा ओली नेतृत्वको सरकार परिवर्तनमा सहयोग गर्ने बताएको हो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको आह्वानमा राजधानीको नयाँ बानेश्वरमा भएको छलफलमा मधेस केन्द्रित दलका शीर्ष नेताहरूले आफ्ना माग सम्बोधन हुनेमा विश्वासिलो आधार माग गरेका थिए। बैठकमा सहभागी नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिका अनुसार वर्तमान सरकार हरेक क्षेत्रमा असफल भएको निष्कर्ष निकाल्दै बैठकले आगामी दिनमा थप छलफल गर्दै अत्यधिक दलको समर्थनसहित सरकार गठन गर्ने निचोड निकालेको छ। आफ्ना मागहरू पूरा नभएसम्म सरकारमा सहभागी नहुने दोहोर्याउँदै मधेसी नेताहरूले प्रधानमन्त्री निर्वाचनका लागि संसदमा मतदान गर्ने सम्मको अवस्था आए सहयोग गर्ने आश्वासन दिएको नेता निधिले बताउनुभयो। कंग्रेसको प्रस्तावमा एकीकृत माओवादी भावी सरकारको नेतृत्व लिन तयार भएपछि समीकरण निर्माणमा सहयोग गर्न कंग्रेसले मधेस केन्द्रित दलसँग छलफल गरेको हो। बैठकमा मधेस समस्या समाधानका लागि सरकार परिवर्तन आवश्यक रहेको बताउँदै कंग्रेस सभापति शेरबहादुर देउवाले भावी सरकारलाई समर्थन गर्दै सहभागी हुन आग्रह गर्नुभएको थियो। छलफलमा कंग्रेस सभापति देउवा, तमलोपा अध्यक्ष महन्त ठाकुर, संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, सद्भावना अध्यक्ष राजेन्द्र महतो, राष्ट्रिय मधेस सद्भावना पार्टीका अध्यक्ष शरद सिंह भण्डारी, मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव लगायतको उपस्थिति थियो। यसैबीच कंग्रेसले सरकार विरूद्ध अविश्वास प्रस्ताव ल्याउने सम्मको प्रयोजनको लागि भन्दै आफ्ना सांसदहरूको हस्ताक्षर अभियान शुरू गरेको छ। सभापति देउवाले पहिलो हस्ताक्षर गरेको कागजमा विषय भने उल्लेख गरिएको छैन। आफ्नो नाम, निर्वाचन क्षेत्रसहित दुई प्रति कागजमा हस्ताक्षर गरिएको सांसद रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
यसैबीच मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले राष्ट्रिय सहमतिका आधारमा अघि बढ्नुपर्ने अवस्थामा फेरि बहुमतीय सरकार निर्माणको कसरत भइरहेको प्रति आपत्ति जनाउनु भएको छ। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बहुमतीय सरकार बनाउने कसरत शुरू भएपछि आज साँझ रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले बहुमतको सरकार मुलुक र एकीकृत माओवादी अध्यक्ष दाहालका लागि समेत सुखद नभएको टिप्पणी गर्नुभयो। बजेट नीति कार्यक्रम आउन लागेका बेलामा सरकारमा अस्थिरता आए अप्ठ्यारो अवस्था आउने उहाँको भनाइ थियो। सहमतिको सरकार गठनमा भने आफ्नो दलको समेत समर्थन हुने अध्यक्ष गच्छेदारको आश्वासन थियो।
सत्तारूढ़ दल एकीकृत माओवादीका सांसदले प्रधानमन्त्री केपी ओली शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन जिम्मेवार नरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। व्यवस्थापिका संसदको बैठकमा एकीकृत माओवादीका महासचिव कृष्ण बहादुर महराले द्वन्द्वकालीन मुद्दालाई अदालत मार्फत छिनोफानो गर्न खोजेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले प्रधानमन्त्री ओलीले आफूहरूलाई जेल पठाउन खोजेको हो भनी प्रश्न गर्नुभयो। बैठकमा एमाले वरिष्ठ नेता झलनाथ खनालले वर्तमान सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप प्रदान गरी संविधान कार्यान्वयन र पुनर्निर्माणलाई तदारुकताका साथ अघि बढाउनु पर्ने धारणा राख्नुभयो। यस्तै कंग्रेसका नवीन्द्र राज जोशीले जनताको दुःखप्रति सरकार संवेदनशील नभएको आरोप लगाउनु भएको छ। भूकम्पले सबैभन्दा बढ़ी प्रभावित काठमाडौँमा समेत सरकारले पुनर्स्थापनाको कार्यक्रम शुरू गर्न नसकेको भन्दै उहाँले सरकारको कड़ा आलोचना गर्नुभयो। कंग्रेसका वीरबहादुर बलायरले पुनर्निर्माण गर्न तथा कालोबजारी तथा महँगी नियन्त्रण गर्न असफल भएकाले वर्तमान सरकारको औचित्य नरहेको धारणा राख्नुभयो। संसद बैठक भोलि बिहान 10 बजेसम्मका लागि स्थगित भएको छ।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको अध्यक्षमा विजय कुमार गच्छेदार निर्विरोध निर्वाचित हुनुभएको छ। विराटनगरमा जारी महाधिवेशनमा मनोनयन दर्ता गर्ने समय अध्यक्षका लागि एकल उम्मेद्वारी परेपछि निर्वाचन समितिले गच्छेदारलाई नयाँ अध्यक्षमा निर्विरोध निर्वाचित भएको घोषणा गरेको निर्वाचन समिति संयोजक मोहम्मद मोशिम सिद्दीकीले जानकारी दिनुभयो। संशोधित विधान अनुसार 44 जना सदस्यका लागि आजै निर्वाचन हुने भनिए पनि सहमतिको प्रयास जारी रहेकाले मतदान शुरू हुन नसकेको सहकर्मी माधव घिमिरेले जनाएका छन्। निर्वाचन समितिका अनुसार समानुपातिक र खुला सदस्यतर्फ 44 सीटका लागि 150 भन्दा बढ़ीको आवेदन परेको छ। समावेशीतर्फ 21 जना सदस्य निर्वाचित हुनेछन् भने बाँकी 22 जना खुल्ला तर्फबाट निर्वाचित हुने निर्वाचन समितिले जनाएको छ। पार्टीको विधान अनुसार थप 54 जना सदस्य भने अध्यक्षले मनोनयन गर्ने प्रावधान छ। यसअघि भएको बन्द सत्रबाट अध्यक्ष विजय कुमार गच्छेदारको राजनैतिक प्रतिवेदन, पार्टीको विधान, महासचिव रामजनम चौधरीको सांगठनिक प्रतिवेदन र कोषाध्यक्ष वीरेन्द्रलाल श्रेष्ठ नेपालीको आर्थिक प्रतिवेदन पारित भएको छ। पार्टीको नाम परिवर्तनका लागि सहभागी प्रतिनिधिबाट मत लिइएको छ। प्राप्त मतलाई सिलबन्दी गरी सुरक्षित राखिएको उल्लेख गर्दै आगामी निर्वाचित केन्द्रीय समितिले त्यसलाई गणना गरी बहुमतका आधारमा नाम छान्ने प्रचार समिति संयोजक सुबोध पोखरेलले जानकारी दिनुभयो।
मकवानपुरको भैंसे गाविस 4 स्थित ज्यामिरे खोलामा आएको बाढ़ीले बगाएर आज 3 जनाको मृत्यु भएको छ। स्थानीय 28 वर्षीय विमला स्याङदान र 12 वर्षीय अनिसा मुक्तानको बाढ़ीले बगाएर मृत्यु भएको हो। मृत्यु भएका अर्का एक पुरूषको पहिचान खुल्न नसकेको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले बताउनुभयो। 3 जनाको शव करिब 1 किलोमिटर तल खोलामा भेटिएको थियो। खोला तर्ने क्रममा एक्कासी आएको बाढ़ीले बगाएर उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच प्युठानको तिराममा आज साँझ ट्र्याक्टर पल्टिँदा 2 बालकको मृत्यु भएको छ। तिराम 7 जुकेपानीमा सड़क खन्ने डोजरलाई लिएर जाँदै गरेको रा 1 त 934 नम्बरको ट्र्याक्टर पल्टिँदा 10 वर्षीय बेगम पुन र 11 वर्षीय दिपेन्द्र पुनको मृत्यु भएको प्रहरीले जनाएको छ। पछाडि झुण्डिएका उनीहरूको पल्टिएको ट्र्याक्टरले किचेर मृत्यु भएको हो। दुर्घटनामा खिमबहादुर पुन, अस्मिता पुन र खिमबहादुर बुढा घाइते भएका छन्।
नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर गोमा एयरमा कार्यरत एकजना पाइलटलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरेको छ। प्रमाणपत्र तहको विज्ञान संकाय आईएससीको नक्कली प्रमाणपत्र पेश गर्ने धनुषा स्थायी घर भएका 36 वर्षीय विशाल कार्की पक्राउ परेका हुन्। उनले फिलिपिन्समा पाइलट कोर्स पूरा गरेको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले जानकारी दिएको छ। सीआईबीले नागरिक उड्डयन प्राधिकरणसँग समन्वय गरी प्राधिकरणबाट अनुमति पत्र प्राप्त गरेका विमान चालकहरूको शैक्षिक प्रमाणपत्रको अनुसन्धान गर्ने क्रममा कार्की पक्राउ परेका हुन्। यस्तै 1.5 केजी अवैध सुनसहित हेटौडा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। 74,20,000 मूल्य बराबरको अवैध सुनसहित गौर नगरपालिका 13 का 30 वर्षीय अर्जुन सिंहलाई पक्राउ गरी प्रहरीले आज सार्वजनिक गरेको हो। यसैबीच मौलिक हक हनन गरी आफूलाई देश छोड्न नेपाल सरकारले निर्देशन दिएको भन्दै क्यानाडाली नागरिक रोबर्ट पेनरले आज सरकार विरूद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनले सरकारका नाममा परमादेश माग गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, महानगरीय प्रहरी परिसर जावलाखेल, ललितपुर र अध्यागमन विभागलाई विपक्षी बनाउँदै पेनरले दायर गरेको रिटमा 2 दिनभित्र देश छोड्न सरकारको निर्देशन प्राकृतिक न्यायको सिद्धान्त र नेपालको संविधानको मौलिक हकको भावना विपरीत भएकाले उत्प्रेषणको आदेशको माग गरिएको छ। सामाजिक सञ्जाल मार्फत सद्भाव भड्काउने काम गरेको भन्दै गत सोमबार पक्राउ परेका पेनरलाई सरकारले हिजो 2 दिनभित्र मुलुक छाड्न निर्देशन दिएको थियो। उनको भिसा समेत हिजै रद्द भएको छ।
संसदको राज्य व्यवस्था समितिले विपद व्यवस्थापनलाई प्राथमिकता दिई उच्च स्तरीय संरचना र क्षेत्राधिकार सहितको विपद व्यवस्थापन सम्बन्धी विधेयक ल्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले विपद व्यवस्थापन सम्बन्धी विधेयक ल्याउन निर्देशन दिएको हो। विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन पनि समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। विपद व्यवस्थापन, शान्ति सुरक्षा कायम, कारागार सुधार, अध्यागमन सेवा प्रवाह तथा लागू पदार्थ नियन्त्रणका लागि थप गृह मन्त्रालय अन्तर्गतका निकायहरूको सेवालाई चुस्त र आधुनिक प्रविधियुक्त बनाउन निर्देशन दिएको समिति सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ जेठ 6 देखि 9 गतेसम्म एसएलसी र कक्षा 12 का विद्यार्थीलाई लक्षित गरी कान्तिपुर हिसान एडुफेयर हुने भएको छ। उच्च माध्यमिक विद्यालय संघ हिसान र कान्तिपुर पब्लिकेशन्सले तेस्रो पटक यो मेलाको आयोजना गर्न लागेको हो। स्वदेशमै उच्च स्तरीय शिक्षा लिन सकिने भन्दै स्वदेशी शैक्षिक संस्था र शैक्षिक कार्यक्रमहरूको सत्य तथ्य र यथार्थ जानकारीका लागि मेलाको आयोजना गर्न लागि हो। मेलामा 100 भन्दा बढ़ी उच्च माध्यमिक विद्यालय, 2 लाख विद्यार्थी र अभिभावक सहभागी हुने अपेक्षा आयोजकले गरेको छ।
संसदको सार्वजनिक लेखा समितिले निजी दूरसंचार सेवा प्रदायक कम्पनी एनसेलले कर नतिर्नुको कारण पेश गर्न अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको छ। एनसेल लाभ कर छली सम्बन्धमा सरकारी निकाय मौन रहेको भन्दै समितिले अर्थ र विभागलाई आज पत्रचार गरी राजस्व नतिर्नुको कारण पेश गर्न निर्देशन दिएको हो। सिंहदरबारमा आज बसेको समिति बैठकमा बोल्ने अधिकांश सांसदले लामो समयसम्म कर नतिरी सरकारलाई अरबौंको घाटा पुर्याउन खोज्ने एनसेलमाथि हालसम्म कुनै कारवाही नभएको बारे प्रश्न उठाएको समिति सदस्य उषा गुरूङले जानकारी दिनुभयो। एनसेलले कर नतिरेको सम्बन्धमा सरकारी प्रतिनिधिको समेत संलग्नता हुन सक्ने लेखा समितिका सदस्य एवं कंग्रेस सांसद रामहरि खतिवड़ाले आरोप लगाउनुभयो। 33 अरब भन्दा बढ़ी लाभ कर नउठ्दा समेत सरकारवाला निकाय मौन देखिनुले सरकारी कर्मचारीको संलग्नताको आशंका बढ़ेको खतिवड़ाको भनाइ छ। यस्तै समितिले संचार मन्त्रालयसँग एनसेलको कर प्रक्रिया बारेको आवश्यक कागजात पेश गर्न समेत निर्देशन दिएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको एलेप्पो शहरमा सरकारी सेना र विद्रोही समूहबीच भीषण भिडन्त भएको छ। सो क्रममा ठूलो संख्यामा हताहती भएको बताइए पनि यकिन संख्या खुलाइएको छैन। विद्रोहीले एलेप्पोका पश्चिमी जिल्लाहरूमा नियन्त्रण जमाउने प्रयास गर्दा दुई पक्षबीच झडप भएको हो। भिडन्तमा 40 जना सरकारी सुरक्षाकर्मी र 10 जना विद्रोही मारिएको दावी विद्रोही पक्षले गरेको छ। यद्यपि सैन्य पक्षले आफ्नो तर्फ ठूलो हताहती नभएको बताएको बीबीसीले उल्लेख गरेको छ। एलेप्पोमा पछिल्लो दुई सातामा मात्रै दुई पक्षबीच भएको भिडन्तमा कम्तीमा 300 जनाले ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसंग। आयोजक धनकुटालाई पराजित गर्दै बीआरसी भूटान भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। धनकुटा सदरमुकामको तल्लो टुण्डी खेलमा आज भएको खेलमा बीआरसीले धनकुटालाई 3-0 गोल अन्तरले पराजित गर्यो। गणेश खड्काले 12औं मिनटमा दिलाएको अग्रतालाई अफ्रिकन खेलाड़ी ओलावाले अफिजले 52औं मिनटमा दोब्बर पारेका थिए। सुमन लामाले 77औं मिनटमा गोल गर्दै टोलीको जित सुनिश्चित गरे। दोस्रो सेमी फाइनलमा भोलि सुनसरी गोधुली क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। यस्तै काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर इलामको कर्फोक खेल मैदानमा जारी तेस्रो नेपाल कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पाहुना टोली भारत सिलिगुड़ीको कञ्चनजंघा फुटबल क्लबलाई 1-0 गोल अन्तरमा पराजित गर्दै काकरभिट्टा उपाधि नजिक पुगेको हो। उसको जितमा कर्ण लिम्बुले 41औं मिनटमा निर्णायक गोल गरे। काकरभिट्टाले उपाधिका लागि भोलि हुने इलाम 11 र एपीएफ पूर्वाञ्चल बीचको विजेतासँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ।
च्याम्पियन्स लीग फुटबलको दोस्रो सेमी फाइनलमा आज राति स्पेनिस क्लब रियल मड्रिड र इंग्लिश क्लब म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदैछ। दोस्रो लेगको खेल रियलको घरेलु मैदान सेन्टियागो बर्नाब्युमा हुनेछ। सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा भएको पहिलो लेगको खेलमा दुवै टीमले गोलरहित बराबरी खेलेका थिए। स्पेनिस लीगको उपाधि होड़मा रहेको रियल मड्रिडका स्ट्राइकर क्रिस्टियानो रोनाल्डो आजको खेलमा मैदानमा उत्रनेछन्। ह्यामस्ट्रिङका कारण रोनाल्डोले पहिलो लेगको खेल गुमाएका थिए। प्रिमियर लीगको शीर्ष चारभित्र पर्न संघर्षरत टोली सिटी चोटग्रस्त खेलाड़ीका कारण पिरोलिएको छ। Midfielder Samir Nasri, forward David Silva र डिफेन्डर पाब्लो जावाल्टाले चोटका कारण आजको खेल गुमाउनेछन्। आजको खेलको विजेताले उपाधिका लागि स्पेनिस क्लब एथलेटिको मड्रिडसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमी फाइनलमा जर्मन क्लब बायर्न म्युनिकलाई पराजित गर्दै एथलेटिको मड्रिड फाइनल प्रवेश गरेको हो। दोस्रो लेगमा 2-1 ले पराजित भए पनि समग्रमा 2-2 को नतिजासहित अवै गोलका आधारमा एथलेटिको फाइनल प्रवेश गरेको थियो। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्री।